काम गर्ने गभर्मेन्टका विश्वकै 160वटा कन्ट्रीले भाग लिएकोमा मेरो प्रेजेन्टेसन 2007मा सेलेक्ट भएको थियो। र महावीर दाई जस्तै, महावीर दाईलाई जुन अवार्डले चिनाउनु भयो, उहाँलाई वायरलेस अशोका फेलो, मलाई इनोभेसन अफ प्रिजन रिफर्म बालबालिकाले चिनायो। वर्ल्ड चिल्ड्रेन प्राइज मलाई बालबालिकाले चिनायो, तर मलाई ठुलो मान्छेले कहिले चिनाएन। अघि मलाई बालबालिका देख्दा यति लोभ लाग्थ्यो, नगए हुन्थ्यो नि, म बालबालिकाको विषयमा बोल्थेँ नि भनेको मेरो बालबालिका गइहाले। आज इन्दिरा राना यहाँ छ, त्यो बालबालिकाले चिनाएको हो मलाई। अहिले पनि बालबालिकाले मलाई ऊर्जा दिन्छ। बेलुका आमा म फर्केर जाँदा कति तनाव हुन्छ, कतिजनाले सेटर हानिरहेको हुन्छ, कतिजनाले खुट्टा तानिरहेको हुन्छ, बेलुका जान्छु आमा भनेर बालबालिकाले मलाई अँगालो मार्दा मेरो भक्कानो आउँछ, आँसु चुइन्छ, मायाले ओतपोत भएर भरिन्छ, रिस र आक्रोशहरू पनि मलाम लाग्छ ती बच्चाका तोती बोलीहरूले। त्यसले गर्दा म बाँचिरहेको छु। जति हजारौँ ढुङ्गाहरू, हजारौँ तीरहरूले भीष्म पिताको छातीमा हाने जस्ता तीरहरूले मलाई हान्दा पनि मेरो छाती बचाइरहेको छु, मेरो दिमाग बचाइरहेको छु। त्यो मेरो मलम हो बालबालिका, त्यो मेरो मलम हो मेरा साना साना तोते बोली बोल्ने मेरा बालबालिकाहरू हुन्। मैले यति नै भने। त्यस्तै गरेर अब मगरकै कुरा गर्ने हो भने मलाई चाहिँ मगर भाषा, मैले मगर गाउँमा हुर्किनँ, तर मेरो बुवा आमाले मगर बोल्नुभएको हुनाले मैले सुनेको भरमा मगर भाषा मैले सिकेँ, जाने। तर अब दिनदिनै त प्र्याक्टिस छैन। म जुन देशमा जान्छु त्यो भाषा अलिकति सिकिहाल्छु। म 2006मा म ब्राजिल जाँदा मैले बिहान अब कसरी प्रस्तुत हुने है, म त अब एउटा ठुलो कन्फरेन्समा भाग लिँदैछु, अनि त्यहाँ रेडियोले भोन्जिया बोन्जिया भने पक्कै पनि यो गुड मर्निङ भनेको होला जस्तो लाग्यो। अनि भोलिपल्ट बोन्जिया भनेको सब ताली पिट्न थाल्यो। त्यस्तै गरेर चाइनामा निहाउ भनेको सबले ताली पिट्छ, किनभने सबैलाई आफ्नो भाषाप्रति प्रेम छ। जुन मैले धेरैपल्ट बोलेको छु, जसले भाषा संस्कृतिलाई बिर्सिन्छ त्यो देशलाई बिर्सिन्छ। जहाँ भाषा र संस्कृति हुँदैन त्यहाँ देश रहँदैन भन्ने कुरा मैले बोलिरहेको छु बारम्बार। त्यसले गर्दा हामी अहिले विश्वमै डाइभर्सिटी, इन्क्लुजन र इक्वालिटीका कुरा गरिरहेछ, विश्वले गरिरहेछ भने हामी सङ्घीय, हामी लोकतन्त्रको देश भन्छौँ, तर हामी सङ्घीयता कहाँ प्र्याक्टिस गरिरहेछौँ त? जब प्र्याक्टिस नै गर्दैनौँ भने कहाँ सङ्घीयता राम्रो हो कि नराम्रो भनेर कसरी थाहा पाउँछ? टेस्ट नै थाहा छैन भने। टेस्ट हुनलाई त इम्प्लिमेन्ट हुनु पर्यो नि, चाख्नु पर्यो नि त। अहिलेसम्म एउटा सङ्घीयताको निजामती कर्मचारीको आज आफ्नो कथा मैले आफै वर्णन गर्न खोजेको होइन, तर हामीलाई सामाजिक अभियन्ता भनिदिन्छ, एउटा बालबालिका पालेको छ भनिदिन्छ। अब क्रिमिनल जस्टिसमा सेरिङ the world युनिभर्सिटीमा पहिलोचोटि मेरो।